हेलो साथीहरू, welcome to my YouTube channel. फेरि हामी आइसक्यो आफ्नो विषयवस्तुतिर है। आज चाहिँ हामी युनिट 3 मा प्रवेश गर्नेछौँ। युनिट 3 को सिकाइ र प्रभाव पार्ने तत्त्वहरू अध्ययन गर्नेछौँ के। यदि तपाईहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला एन्ड लाइक कमेन्ट पनि गर्नुहोला है। हामी अब आफ्नो विषयवस्तुतिर ढिलो नगरिकन लागौँ त है। आज चाहिँ सिकाइ र प्रभाव पर्ने तत्त्वहरूको अध्ययन गर्नेछौँ। सिकाइको अर्थ के हो भने सिकाइ सबभन्दा पहिले सिकाइको अर्थ पढ्ने है। सिकाइको अर्थ अन्तर्गत के के कुराहरू पर्छ मैले चाहिँ नोटको रूपमा प्रस्तुत गरेको छु। कुनै ज्ञान अनुभव सिक्नु वा व्यवहारमा परिवर्तन गर्नु भनेको के हो? सिकाइको अर्थ हो। हाम्रो अप्सनमा आउन सक्छ ज्ञान सिक्नु, अनुभव सिक्नु वा व्यवहारमा परिवर्तन गर्नु भनेको यो सिकाइको अर्थ हो। मेन भिभिआई रहेको छ कुनै ज्ञान अनुभव सिक्नु वा व्यवहारमा परिवर्तन गर्नु भनेको सिकाइ हो है। व्यवहारमा कस्तो परिवर्तन त? व्यवहारमा थायी परिवर्तन भनेको सिकाइको अर्थ हो। व्यवहारमा थायी परिवर्तन है। जीवन पर्यन्त प्रक्रिया सिकाइ हो। हाम्रो सिकाइ भनेको कहिले सीमित हुँदैन। यतिसम्म सिकाइ भयो भने भएन। सिकाइ भनेको हामीले जीवन पर्यन्त सिकिरहन्छौँ। जीवनको जुनसुकै सेक्टरमा गयो, जहाँसुकै हामी जन्मदेखि मृत्युसम्म चाहिँ हाम्रो सिकाइ भइरहन्छ। त्यही भएर सिकाइलाई चाहिँ जीवन पर्यन्त प्रक्रियाको रूपमा लिने गरिन्छ। त्यसपछि प्रत्यक्ष अवलोकन नहुने, अभ्यास र अनुभवमा भर पर्ने। यो चाहिँ प्रत्यक्ष अवलोकन हुँदैन, ठिक छ, किनभने कि यो अवलोकन गर्न सकिँदैन। अरू कि यो अभ्यास र अनुभवमा भर पर्छ। सिकाइ भनेको तपाईँ जति प्र्याक्टिस गर्यो, जति अभ्यास गर्नुभयो, जति तपाईँसँग अनुभव हो त्यहीमा भर पर्छ यसले, ठिक छ। सिकाइ कब हुन्छ? जब तपाईँ प्र्याक्टिस गर्नुहुन्छ। प्र्याक्टिस is make perfect हामी भन्न सक्छौँ है। अर्को कि परिपक्वतामा भर तर उद्देश्यपूर्ण हुन्छ है। परिपक्वतामा भर पर्छ, अभ्यास र अनुभवमा भर पर्छ, अरू केमा प्रत्यक्ष अवलोकन हुँदैन यसमा है। सिकाइको अर्थ अन्तर्गत मेन एउटा पोइन्ट रहेको छ कि प्रत्यक्ष अवलोकन नहुने, अभ्यास र अनुभवमा भर पर्ने, ठिक छ। त्यसै गरी परिपक्वतामा भर पर्ने, उद्देश्यपूर्ण हुन्छ। अर्को मेन पोइन्ट भनेको भोगाई र अनुभवबाट सिकेको सिकाइ बढी उपयोगी र प्रभावकारी हुन्छ है। किनभने कि हामीसँग के हुन्छ कि हामी जति पनि भोगाई गरेको छौँ नि, अनुभव हाम्रोबाट जति पनि अनुभव हुन्छ नि, त्यो अनुभवबाट हामीले सिकेको जुन सिकाइ हुन्छ नि त्यो बढी चाहिँ उपयोगी र प्रभावकारी हुन्छ। कुन कुराबाट? भोगाई र अनुभवबाट सिकेको कुराहरूलाई चाहिँ सिकेको सिकाइ चाहिँ बढी उपयोगी र प्रभावकारी हुन्छ। अब यसलाई चाहिँ दुई अर्थमा यसलाई चाहिँ हामीले दुई अर्थमा चाहिँ दुई आधारमा अर्थ ल्याउन सकिने गरिन्छौँ। पहिलो अर्थमा उत्पादनको रूपमा, दोस्रो प्रक्रियाको रूपमा। उत्पादनको रूपमा कसरी हेर्ने त यसलाई चाहिँ? उत्पादनको रूपमा सिकाइको अर्थ व्यवहारमा परिवर्तन हो है। सिकाइको अर्थ के हो? उत्पादनको रूपमा हेऱ्यो भने व्यवहारमा परिवर्तन है। व्यवहारवादीहरूले यस व्यवहारलाई बानी निर्माणको रूपमा हेर्ने र संज्ञानवादीहरूले संज्ञानात्मक संरचनामा परिवर्तनको रूपमा हेर्ने। मेन भिभिआई पोइन्ट भनेको व्यवहारवादीले चाहिँ उत्पादनको रूपमा व्यवहारहरूलाई के को रूपमा हेर्ने गर्छ त? बानी निर्माणको रूपमा हेर्ने गर्छ। तर संज्ञानवादीहरूले के को रूपमा हेर्छ भने संरचनामा परिवर्तनको रूपमा यिनीहरूले हेर्ने गर्छ है। व्यवहारवादीले बानी निर्माणको रूपमा हेर्ने, संज्ञानवादीहरूले चाहिँ संज्ञानात्मक संरचनामा परिवर्तनको रूपमा हेर्ने गर्छ है। मेन पोइन्ट यही हो। अनि त्यसैपछि प्रक्रियाको रूपमा अनुभव, पहिचान, अनुकरण अथवा तालिमद्वारा हुने प्रगतिशील परिवर्तन के हुन्छ भने अनुभव, पहिचान, अनुकरण अथवा तालिमद्वारा जुन हुने प्रगतिशील परिवर्तन नै हो, त्यही हो प्रक्रिया। प्रक्रियाको रूपमा बुझिन्छ यसलाई, ठिक छ। अब हामी चाहिँ सिकाइको स्वभाव पढ्यो, सिकाइको अर्थसँग पढ्यो, रिलेटेड मेन भिभिआईहरू पढ्यो है। अब सिकाइको हामी स्वभाव पढ्छौँ, सिकाइ कस्तो स्वभावको हुन्छ। सिकाइको स्वभाव पढ्नको लागि मैले चाहिँ एउटा सूत्र बनाएको छु, त्यो सूत्र मजाले बुझिन्छ के। पन्जाब एसपी बस, PUNJB Punjab, SP SP, BS bus. यसरी सर्टकट यसको इङ्ग्लिस लेटरलाई मैले घिचेर बनाएको हो, पन्जाब एसपी बस। बस हामी के गर्नु, पीबाट प्रगतिशील, युबाट उद्देश्यपूर्ण, एनबाट निरन्तर, जेबाट जीवन पर्यन्त, बीबाट बौद्धिक क्रियाकलाप, यसबाट सर्वव्यापी, पीबाट परिपक्वताद्वारा प्रभावित हुने, बीबाट वातावरणसँगको सामञ्जस्य, यसबाट सक्रिय है। पन्जाब एसपी बस, यस्तो माइन्डमा कन्सेप्ट बसिहाल्ने। अब हुन्छ सिकाइ प्रक्रियाका तत्त्वहरू तीनवटा हुन्छ। के सिकाइ प्रक्रियाका तत्त्वहरू तीनवटा, ती कुन कुन तत्त्व हुन् भने सिकारु, उत्तेजना र प्रतिक्रिया। त्यसमा उत्तेजना भनेको वातावरणीय तत्त्व हो भने प्रतिक्रिया चाहिँ सिकाइको व्यक्ति केन्द्रित तत्त्व हो। उत्तेजना हामी वातावरणको जस्तो स्वभाव हुन्छ, वातावरण जस्तो खाले हुन्छ त्यसै खाले हामीले उत्तेजना चाहिँ उत्पादन हुन्छ के। तर प्रतिक्रिया भनेको सिकाइ व्यक्ति केन्द्रित तत्त्व हो, किनभने कि व्यक्तिको अन्दर कस्तो प्रतिक्रिया उत्पादन गर्ने भने त्यो व्यक्तिको अन्दर निर्भर पर्छ। त्यही भएर प्रतिक्रिया चाहिँ सिकाइको व्यक्ति केन्द्रित तत्त्व हो, तर उत्तेजना चाहिँ वातावरणीय तत्त्व हो। वातावरणमा जस्तो सुखै वातावरण पायो भने त्यसै सुखै चाहिँ उत्तेजना हामी उत्पादन गर्छौँ। जसरी कि मानौ कि मलाई कसैले गाली गर्यो या जे पनि भने पनि मेरो अन्दरको उत्तेजना कस्तो हुन्छ भने कस्तो निस्कन्छ, म रिसाउने खालको उत्तेजना निस्कन्छ, रिस उठ्छ, ड्रा उठ्छ, पिट्ने खालको उत्तेजना म उत्तेजित हुन्छु। त्यस्तो त्यहाँ नेगेटिभ चाहिँ उत्तेजनाहरू चाहिँ त्यहाँ उत्पादन हुन्छ के। तर यदि सकारात्मक भयो भने, सकारात्मक खुसी जस्तो भयो भने त्यस्तो उत्तेजना हामी उत्पादन, जस्तो सुकै वातावरण पाए पनि जस्तो खाले वातावरण पाइन्छ त्यस्तै खाले उत्तेजना पनि त्यहाँ उत्पादन हुन्छ है। अब सिकाइ प्रक्रियाको चरणहरू, सिकाइ प्रक्रियाका चरणहरू चाहिँ 7वटा हुन्छ है। सिकाइ प्रक्रियाका तत्त्वहरू 3वटा, सिकाइ प्रक्रियाका चरणहरू चाहिँ 7वटा। चरणहरू लुट बीपी पैसा, लुट LUT लुट, बीपी बीपी, PSC पैसा। हामी सर्टकटमा बुझ्नको लागि पिएसलाई पैसामा बुझ्ने है। लुट बीपी पैसा, एलबाट हुन्छ लक्ष्य, युबाट उत्प्रेरणा, टीबाट तत्परता, बीबाट व्यवधान, पीबाट प्रतिक्रिया, पीबाट पुनर्बल र सामान्यकरण। यो पहिला यति याद गर्ने, प्रतिक्रिया त्यसपछि पुनर्बल। यसलाई हाम्रो सिरियल वाइज याद गर्ने के, यताउति चरणहरूलाई चाहिँ यताउति अध्ययन गर्न सकिँदैन, यसलाई सिरियल वाइज पढ्नुपर्छ। लुट बीपी पैसा, लक्ष्य, उत्प्रेरणा, तत्परता, व्यवधान, प्रतिक्रिया, पुनर्बल र सामान्यकरण है। सोध्न सक्छ सिकाइ प्रक्रियाको पहिलो चरण अन्तर्गत के पर्छ त? लक्ष्य। त्यसको अन्तिम चरण भनेको कुन हो त? सामान्यकरण है। अब आउँछ सिकाइका परिभाषाहरू चाहिँ। सिकाइका परिभाषा अन्तर्गत के के पर्छ भने यो पनि तपाईहरूलाई कन्सेप्टमा बसाइदिन्छु कसरी याद गर्ने के। अब यदि जुटौँ त हामी परिभाषातिर है। सबभन्दा पहिला हुन्छ कि अनुभव तालिम एवं प्रयोगबाट गेट्स एन्ड फ्रेन्ड्स, यो भिभी आइरहेको छ। पर सालको इक्जाममा निमावि कि प्राविमा सायद सोधेको थियो, यो पर सालको इक्जाममा सोधेको हो। अनुभव र तालिमद्वारा एवं प्रयोगबाट हुने सिकाइ भनेको गेट्स एन्ड फ्रेन्ड्सले भनेका हुन्। मैले मेन मेन मात्र चुज गरेको ताकि त्यो हेर्दाखेरि कसले के भनेको छ त्यो पक्राइहाल्छ कि। अनुभव तालिम एवं प्रयोगबाट गेट्स एन्ड फ्रेन्ड्स है। अब त्यसपछि आदत, ज्ञान र अभिवृद्धि। आदत, ज्ञान र अभिवृद्धि कसरी याद गर्ने त? यस्तै दिमागमा कन्सेप्टमा चलिहाल। आदत, आदत भनेको क्रो, क्रो भनेको हो त क्रोको आदत कस्तो हुन्छ? खराब हुन्छ, अर्थात् कागको आदत खराब हुन्छ। त्यही भएर आदत भनेको ज्ञान, अभिवृद्धि भनेको क्रो एन्ड क्रो याद गर्ने। व्यवहारको आर्जनमा प्रगतिको प्रक्रिया, यदि व्यवहारको आर्जनमा प्रगति हुन्छ भने हामी खुसी हुन्छौँ नि त। खुसी हुँदाखेरि हाम्रो स्किनमा खुसीपन देखिन्छ। त्यही भएर व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई स्किनर, के स्किनर। त्यसपछि नयाँ ज्ञान र नयाँ प्रतिक्रिया, नयाँ ज्ञान आउँछ, नयाँ प्रतिक्रिया हुन्छ भने त्यो राम्रै नै कुरो हो त। वुड गुड याद गर्ने, वुडलाई गुड सम्झने के गुड, नयाँ ज्ञान र नयाँ प्रतिक्रिया हुन्छ भने गुड राम्रो भयो त गुडलाई वुड सम्झने, वुड वर्थ। त्यसै गरी सामान्य जीवनको मागलाई पुरा गर्न बोझ भयो। हामीले सामान्य जीवनको मागलाई पुरा गर्नु भनेको यो किसिमको बोझ पर्यो नि त। हामीलाई आफ्नो जीवनको मागहरू पुरा गर्नु छ। जीवनको मागलाई पुरा गर्नु भनेको त्यो एक किसिमको बोझ हो। हामीले आफ्नो जीवनको सबै मागलाई पुरा गर्नु छ, त्यो बोझ भयो है। त्यही भएर बोझले बनेका हुन्, याद गर्ने। हाम्रो प्रचलित र मौलिक व्यवहार क्याल्भिन। हाम्रो प्रचलित र मौलिक व्यवहार भनेको कल भी उस्तै थियो, कल भी उस्तै थियो, याद गर्ने। कन्सेप्टमा छ भने प्रचलित र मौलिक व्यवहार भनेको पहिलादेखि नै प्रचलित छ। कल, कल भी, कल, कल, त कल्भिन याद गर्ने। जीवको व्यवहारमा आउने परिवर्तन, जीवको व्यवहारमा आउने परिवर्तन, यदि जीवको व्यवहारमा जब परिवर्तन आउँछ नि त मर्दैन जनावरहरू, जीवहरू मर्दैन कहिले पनि। जीवको व्यवहारमा आउने परिवर्तन आउँदाखेरि कहिले पनि जनावरहरू चाहिँ मर्दैन। मोर्गन एन्ड गिलिल्यान्ड है। नयाँ एवं परिवर्तन प्रक्रियातर्फ अग्रसर गेरेट भनेको नयाँ एवं परिवर्तन प्रक्रियातर्फ अग्रसर हुन्छ, अग्रसर ग्यारेट, ग्यारेट। योग्यतामा आउने परिवर्तन स्मरण गर्न सकिने तर प्रासङ्गिक गर्न नसकिने ग्याग्ने। योग्यतामा आउने परिवर्तन स्मरण गर्न सकिने तर प्रासङ्गिक गर्न नसकिने। योग्यतामा आउने परिवर्तन स्मरण गर्न सकिने भनेको ग्याग्ने है, ग्याग्ने याद गर्ने। योग्यतामा आउने परिवर्तन स्मरण गर्न सकिने तर प्रासङ्गिक गर्न नसकिने, ग्याग्ने, ग्याग, ग्याग है, ग्याग। थायी परिवर्तन व्यवहारको नतिजा। थायी परिवर्तन कब हुन्छ? जब हामी थायी कब हुन्छ? हामी मार्क इक्जाममा थायी कब हुन्छ? शिक्षक सेवामा थायी कब हुन्छ? हामी राम्रो तरिकाले मार्क्स ल्याउँछौँ भने तब नि इक्जाम दिएर राम्रो मार्क्स ल्याउँछौँ, नम्बर ल्याउँछौँ। त्यही भएर थायी परिवर्तन भनेको मार्क्स याद गर्ने, मेलभिन एच मार्क्स। अनुभवको परिणामबाट, अनुभवको परिणामबाट क्रोनब्याक। यदि हाम्रो अनुभव नभएको भए कोरोना चाहिँ आएको थियो, त्यो कोरोना जानेवाला थियो, हट्नेवाला थियो, थिएन। त्यही भएर त्यो अनुभव भएकोले अनुभवको परिणामबाट कोरोना चाहिँ ब्याक भयो, गयो, ब्याक भयो। त्यही भएर अनुभवको परिणामबाट क्रोनब्याकले भनेका हुन् है। व्यवहारका परिणामबाट, व्यवहारको परिणाम, यदि व्यवहारको परिणामबाट व्यवहार यदि राम्रो छैन भने, व्यवहार बिग्रिहाल्छ भने त्यसको परिणाम के हुन्छ? फोडफाड। कसैले फोड्न सक्छ, यस्तो या उवा गर्न सक्छ, त गिलफोड है। त्यही भएर यो सूत्र हो, यो एउटा टेक्निक तरिकाले हामी यसो अध्ययन गर्न सक्छौँ है सिकाइका परिभाषाहरू। ल भोलिदेखि हामी भोलि चाहिँ सिकाइको अपवादहरू पढ्नेछौँ।